हुँदै गएको तर फेरि पुनरुत्थान हुने अवस्थामा छ। तर ट्यारिफमा तलमाथि जे भए पनि अन्तर्राष्ट्रिय सन्धि WTO लगायत बाइलाटरल कमिटमेन्ट अनुसार यो घट्नेतिर नै हो औसतमा प्रडक्ट उसमा। तर यो NTB र NTM होइन, नन ट्रेड के अरे नन ट्यारिफ मेजर्स चाहिँ अब लेजिटिमेट भयो, नन ट्यारिफ ब्यारियर चाहिँ इलेजिटिमेट भयो, त्यो चाहिँ प्रोटेक्सनको रूपमा दुरुपयोग गर्ने गरिन्छ। त्यसैले यसमा जति हाम्रो तयारी पुग्छ नि त्यो चाहिँ राम्रो। अब कुन चाहिँ हेल्थ ग्राउन्ड्समा बकाइदा नन ट्यारिफ मेजर लगाउन पाइयो सबै हाम्रा, तर यहाँ इन्डियाले पनि यो गरिराखेको हुन्छ। हाम्रो अलिकति अदुवा बढ्यो अथवा अलैँची बढ्यो, चिया बढ्यो भने यस्तै हेल्थ रिजन कार्सिनोजेनिक भनिदिने के भनिदिने होइन टेस्टहरू। त्यसैले यसमा हामी नै एकदम बलियो हुनुपर्छ जस्तो मलाई लाग्छ र यसमा निजी क्षेत्र नै अगाडि आउनुपर्छ। गभर्मेन्टले चलाएको ल्याबको क्वालिटी त्यो होइन गभर्मेन्टले गर्ला, तर त्यो क्वालिटी हुनेवाला छैन र विश्वसनीयता पनि हुनेवाला छैन। त्यसैले PPP मोडलमा निजी क्षेत्रले सुरुमै वीरगञ्ज, भैरवा प्रमुख हाम्रा बढी अत्याधिक भल्युम भएका नाकाहरूमा चाहिँ यो गर्नुपर्छ भन्ने मत हो। यसलाई किन सकिँदैन, के के छन् प्रब्लमहरू त्यो सुन्न पाए राम्रो हुन्थ्यो। पहिला ट्राई गरियो भन्ने। दोस्रो यो हार्मोनाइज सिस्टम, यहाँले हार्मोनिक कोड लेख्नु भएको रहेछ, त्यो हार्मोनाइज सिस्टम HS code भन्नुभयो होला। यसमा अब इन्टरनेसनली चलन चल्तीमा 6000 6 डिजिटको करिब 5000 प्रडक्टहरू छन्। त्यसपछि 6 डिजिटमा चाहिँ कुनै एम्बिगुइटी छैन होइन, त्यो बेनिनले गरे पनि त्यही हो, सिङ्गापुरले गरे पनि त्यही हो, नेपालले गरे पनि त्यही हो। 6 डिजिटदेखि माथि जब 8 डिजिट बनाउँछौँ र 10 डिजिट बनाउँछौँ त्यहाँ चाहिँ अनि कन्ट्री स्पेसिफिक हुन सक्ने सम्भावना रहन्छ होइन। जस्तो अमेरिकाको वर्ल्डको लार्जेस्ट ट्रेडर भयो, उसको 10 डिजिटमै उसले गरे हुन्छ। हामी कहाँ सायद 8 डिजिटको अभ्यास छ, 6 डिजिटसम्म त कुनै एम्बिग्युटी हुँदैन। भनेपछि यो तपाईँहरूले यो जो भन्सार अधिकृतहरूलाई डिस्क्रेसनै नदिने गरेर मलाई लाग्छ यो 8 डिजिटमा जाँदा हामी कति 6-7 हजार प्रडक्ट हुन्छ होला, त्यसमा यो प्रब्लम आउने, यो कोडमा राख्ने कि अर्को कोडमा राख्ने भन्ने त्यो 20-30वटा प्रडक्टभन्दा बढीमा नहुनु पर्ने हो। त्यो पनि नयाँ प्रविधिका कारणले। जस्तो आइफोनको नयाँ नयाँ भर्जन आयो होइन, एकदम एआइसिआई सब राखेर त्यसलाई पुरानो कोड अनुसार त अब सेलुलर टेलिफोनी भनेर लेखेको हुन्छ, पुरानो कोड भयो। नयाँ प्रविधिले ओभरटेक गरेको प्रडक्टहरू त्यो 20-30वटा भन्दा हुँदैन। त्यसैले त्यो प्रब्लमेटिक वस्तुहरू तपाईँहरूले नै आइडेन्टिफाई गर्नु पऱ्यो, किनकि भुक्तभोगी आफै आयात गर्ने होइन, यो फेस गर्ने, अनि ती कुराहरूलाई पब्लिक अवेरनेसको रूपमा पनि बाहिर ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यसमा यो कुनै डिस्क्रेसनको लागि ग्राउन्ड नै हुनु हुँदैन भन्ने मेरो व्यक्तिगत मत हो। र यसमा एफएनसिसिआईले, सिएनआईले, च्याम्बरले चाहिँ प्रब्लमेटिक वस्तुहरू पहिले नै आइडेन्टिफाई गरेर हामीलाई पनि थाहा होस् न पत्रिका इत्यादिबाट, र कुनै यसमा तलमाथि डिस्क्रेसनको कुरै छैन यहाँ होइन, यो त विज्ञानले बाँधिएको विषय हो। तेस्रो चाहिँ एउटा अब तपाईँहरू सबै च्याम्बरको मलाई थाहा छैन, सिएनआई र एफएनसिसिआई दुवैको आफ्नो थिङ्क ट्याङ्क पनि छन् होइन, अलि राम्रै सशक्त चाहिँ सेक्रेटेरिएटहरू पनि छन्। एउटा आइडियल सिनारियो तपाईँहरूको तर्फबाट चाहिँ होइन, लागत घटाउने, घुस खुवाउन नपर्ने त्यस्तो ड्रिम चाहिँ कस्टम्स एडमिनिस्ट्रेसन तपाईँहरूको तर्फबाट के हो त्यो पनि हामी सुन्न पाऊँ होइन। न्युजिल्यान्डले गरे होला, सिङ्गापुरले गरे होला, ट्रेडिङ अक्रस बोर्डर्सका इन्डिकेटर्स हेर्नु टप 10 कन्ट्रिजले के त्यस्तो गरिरहेका छन्, उनीहरू टप 10मा हुन्छन्, हामीले के गरिरहेछौँ, त्यही भएर हामी जहिले पनि 100भन्दा माथि उक्लन सक्दैनौँ होइन। यी कुराहरू चाहिँ हामीले टपक्कै बरो गर्नुपर्छ जस्तो मलाई लाग्छ। तोकिएको जे जुन मूल्यमा किन्नुभएको हो त्यही मूल्यमा भन्सार दरहरू तिर्ने होइन, कस्टम्स, भ्याट, एक्साइजहरू लिकेज हुँदै नहुने, भन्सार अधिकृतहरूको डिस्क्रेसन अब निर्मूलै त पार्न सकिँदैन, मिनिमाइज गर्ने के गर्यो भने त्यो हुन्छ, त्यो चाहिँ तपाईँहरूबाटै आउनु पर्यो, त्यो आइडियल कस्टम्स एडमिनिस्ट्रेसन।
यहाँ उनीहरूले प्रष्टै एकरूपता कायम भएन भन्ने कुरा उहाँहरूले लेखेरै पठाउनु भएको छ। यसमा अब के कारणले एकरूपता कायम भएन यो चाहिँ अब यहाँ भन्सारका अस्ति डिजीहरू पनि बोलाएका थियौँ हामीले, सबै बोलाएका थियौँ। त्यो चाहिँ एउटा एकपटक चाहिँ यो कुरालाई एउटा मध्यनजर गर्ने हो कि भन्ने विषयवस्तु एउटा रह्यो। अर्को भन्सारको नाकामा सुसज्जित प्रयोगशाला तथा क्वारेन्टाइनको कुरा, यो चाहिँ सबभन्दा ठुलो हाम्रो अहिले समस्या छ। यो विधेयकमै देखाउँ भन्छु म चाहिँ। 100% क्वारेन्टाइन बनाउनै पर्ने, अब सरकारले सक्यो सरकारले गर्ने, सरकारले सकेन निजीकरण गर्ने, त्यसको चाहिँ निगरानीकरण चाहिँ फेरि सरकारले गर्नुपर्छ। किन निजीकरणहरूले भोलि आफ्नो व्यक्तिगत फाइदाका लागि जे पनि गर्न सक्छन् भन्ने हुन्छ। त्यसको चाहिँ कन्ट्रोलाइजेसन चाहिँ गभर्मेन्टले गर्ने। अहिले जस्तो हाम्रो स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रहरू हामीले प्राइभेटाइजेसन त गऱ्यौँ, तर त्यसको नियन्त्रण गर्ने त सरकारी निकायले हो नि त। त्यो भए हुनाले यसमा चाहिँ विशेष गरेर यो चाहिँ हामी सकभर सकिन्छ भने यो विधेयकमै लेखौँ। यो धेरै ठुलो समस्या भइसक्यो, किनभने कृषिका सामग्रीहरू हामी कहाँ चाहिँ यति ज्यादा आउँछ कि क्वारेन्टाइनै छैन भन्छ, कहीँ क्वारेन्टाइन भयो त्यो क्वारेन्टाइन नगरेरै पठाइदिन्छ। अनि यसले गर्दाखेरि हामी कहाँ के भने स्वास्थ्यमा पनि असर पर्यो, आउने सामग्रीहरू पनि आएनन्, अनि जो चिज चाहिन्छ त्यो चाहिँ समस्या एउटा पैदा भएको छ। यो चाहिँ हामीले अहिले चाहिँ सबै मान्यज्यूहरूले पनि भने हुनाले यो चाहिँ हामीले भन्सार विधेयकमा चाहिँ एउटा चाहिँ की पोइन्टका रूपमा चाहिँ हामीले अब लिनुपर्छ जस्तो लाग्छ मलाई। अब अर्को एउटा कुरा यहाँ के छ भने जस्तै भारतीय सवारी साधनले ठुलो समस्या गरेका छन् हामीलाई। अब यो चाहिँ त्यतिखेरका एकजना आयोगको उपाध्यक्षको हुनुहुन्थ्यो, उहाँबाट पनि त्यो बिलहरू आएको छ होइन। अब त्यतिखेर प्रधानमन्त्रीको थिए, त्यतिखेर अर्थ समितिको थियो, त्यो विषयवस्तु पुरानो भयो, तर राष्ट्रघात गरिएको छ। सवारी साधन ऐन 2068 जो लागू गरियो यसले चाहिँ अब भारतबाट ठुलो भन्सारमा गाडी ल्याएर आउँछ, नेपालमा ट्रक किनेर बसेका छ यहाँ कति व्यवसायीहरूले। अब त्यो ट्रक 30 दिने भन्सार तिर्यो भने काठमाडौँ आएर पुर्याएर जान्छ, अनि ट्रक किन किन्ने नेपालीले होइन? यति ठुलो समस्या छ यसले। अब यो त बाहिर देखिने समस्या भयो, भित्र भोलि अर्को समस्या के पैदा हुनसक्छ? भोलि भारतीय, भोलि यदि हाम्रो दुई देश बिचमा केही कन्फ्लिक्ट, त्यो त नआओस् भन्छु, यदि आइदियो भने भारतीय सेनाहरू हतियारसहित यहाँ आउँदैनन् भन्ने केही ग्यारेन्टी छ? किनभने भन्सार नीतिले त गाडीलाई छुट दिने हो होइन, सबै गाडी त चेक हुँदैन त्यहाँ। भने यो त्यतिखेर चाहिँ ठुलो गल्ती गर्ने मान्छे चाहिँ डाक्टर बाबुराम भट्टराई हुन्, त्यतिखेरको प्रधानमन्त्री, त्यति चाहिँ थाहा छ। योजना आयोगमा को थिए, कता को थिए, त्यो त्यतिखेर खोजेर गर्नुहोस्। यति ठुलो तपाईँको राष्ट्रघात गरिएको यसले अहिले नेपालको सबै व्यवसायीहरू डुब्नुपर्ने अवस्था आयो। यो अहिले यहाँ हाम्रो नेपाल सभा चेम्बर अफ कमर्सका साथीहरूले यो विषयवस्तु पनि उठाएर ल्याएको छन्। ठुलो समस्या भइसक्यो। कि त नेपाली गाडीलाई पनि गर्न गरौँ न त, नेपालमा उत्पादन गर्छन् उहाँहरूले, कत्रो सामानहरू उत्पादन गर्छन्। आज भन्सारमा गयो भने 35 दिन 40 दिन रोकिदिन्छ, कति दुःख छ। नेपाली भएकै कारणले गर्दा हेरिदिनुपर्छ। इलामको चियादेखि लगेर यहाँ कसैले उत्पादन गर्छ भने उहाँहरूलाई सोध्नुहोस् कि एकछिन गएर 40 दिनसम्म तपाईँको भन्सारमा राख्छ, के भन्छ थाहा छ भने स्याम्पल टेस्ट भन्छ, लगेर दिल्ली लगिदिन्छ, उता पूर्वपट्टिको चाहिँ कहाँ लगिदिन्छ, कलकत्ता लाँदो रहेछ, त्यहीँ 45 दिनसम्म रोकिदिन्छ। अब 45 दिनसम्म सामान कसैले भन्सारमा राख्यो भने त्यो सामान कुहिँदैन, कुहियो भने त सकियो नि त, त्यो पठाउनुको सट्टा बरु उत्पादन कम गर्ने भनेर यस्तो गरेर कि त नेपाली गाडीलाई पनि पारि इन्डियामा 30 दिने पुर्जी तिरेर अल इन्डिया घुम्न पाउने भनेर नीति बनाऊ, अति उनीहरूले बनाउने नीति हो, होइन भने नेपाली बाटो त्यो नीति किन बनाएको, यो नीति क्यान्सल गरेर यसपटक प्रस्तावमै लिएर जाउँ, आवश्यक छैन। 1 दिन 2 घन्टा 3 घन्टा भन्ने कुरा, 4 घन्टा 5 घन्टा भन्ने कुरा सायद यो 68 सालको कानुन आउनभन्दा अगाडि 4-5 घन्टा थियो, त्योभन्दा बढी थिएन जस्तो लाग्छ मलाई। र 10 किलोमिटर कति किलोमिटर भन्ने थियो। अब यहाँ बाटो भएर बढी पढे लेखा भएर समस्या गरेर देशै डुबाइदियो। त्यो भए हुनाले यो चाहिँ सशक्तका रूपमा चाहिँ सभापतिज्यूले यो अहिले हाम्रो प्रस्तावकै रूपमा यसलाई लिएर जाउँ। यो गऱ्यौँ भने नेपालका किसानलाई पनि सजिलो हुन्छ, नेपालका व्यवसायलाई पनि सजिलो भयो। भोलि ट्रक किन्ने मान्छे, भोलि स्कर्पियो गाडी किन्ने मान्छे, अहिले टुरिज्म हेर्नुहोस् न कस्तो छ हाम्रो। यो पछिल्लो 8 महिनाको डाटा हेर्ने हो भने झन्डै झन्डै हाम्रो 51 अर्ब पैसा नेपाल भित्रिएको छ। अब यदि हामीले अहिले भारतबाट आउने गाडी सिधै तपाईँको आउँछन्, 30 दिन घुम्छन् अनि फर्किन्छन्, यहाँबाट गाडी किनेका, स्कर्पियो गाडी किनेका, जिप किनेका, टाटा सुमो किनेका मान्छेहरूको बिजोग छ, किस्ता तिर्न नसकेर डुब्नुपर्ने अवस्था छ। यो चाहिँ प्रस्तावकै रूपमा लगाउँ। यो पटक पटक पनि उठेको छ। यसपटक सचिवज्यूले पनि ध्यान दिउँ, सबैले ध्यान दिउँ। यो।
पार्ट चाहिँ सम्बन्धित निकाय, अर्थ मन्त्रालय, सम्बन्धित भन्सार विभागले सम्बोधन गर्नुपर्ने, सम्बोधन गर्न सक्ने विषय एउटा पार्ट हुन्छ। त्यो पनि अवश्य पनि अर्थ समितिको मा यहाँहरूले राख्दाखेरि अवश्य पनि त्यो कुराको कम्युनिकेसन तपाईँहरूले प्रत्यक्ष रूपमा आफूले त गरि नै रहनु भएको छ। अर्थ समितिको मार्फतबाट पनि सम्बन्धित संरचनाहरूसँग यो के हो त भनेर छलफल गर्ने आधार बन्छ। त्यसकारण प्रशासनिक सहजता, डिस्क्रिसनरी जुन अधिकारहरूलाई व्यवस्थापन गर्ने कुराहरू एउटा पाटो छ। अर्को पाटो चाहिँ हाम्रो ऐन कानुनमै जुन कमी कमजोरी छन् त्यसलाई परिमार्जन गर्ने पाटो छ।
यो दुईटै वर्गमा यहाँहरूको सुझाव सल्लाह आएको छ। एउटा विधानसँग यो ऐनसँग जोडिएका विषयहरू, अर्को चाहिँ प्रशासनिक ऐनलाई टेकेर पनि गर्न सकिने, जुन ऐनले नै बोल्न सकिँदैन, बोल्न मिल्दैन, व्यवहारिक हुँदैन, त्यो कुराहरू चाहिँ यो प्रशासनिक तहमा टुङ्गो लगाउने र सुधार गर्ने कुराहरू छन्। अवश्य पनि हाम्रो ऐनले यो डिस्क्रिसनरी अधिकारलाई न्यून गर्ने कोसिस हामीले त्यो ठाउँ भएसम्म हामीले गर्नुपर्छ। यद्यपि त्यहाँ जजमेन्ट गर्ने अझ पनि ठाउँ हुन्छ, सम्बन्धित अधिकृतले जसले चाहिँ भन्सार जाँच पास गर्छ, त्यसको अन्तिम निकाय छ, त्यसले जजमेन्ट गर्ने त ठाउँ अवश्य पनि हुन्छ। तैपनि त्यसलाई चाहिँ त्यो स्कोपलाई कम गर्ने, ऐनले नै त्यो सुनिश्चितता गर्ने एउटा बाटो अवश्य पनि महत्त्वपूर्ण हुन्छ। त्यस अर्थमा पनि धेरै सुझाव सल्लाह यहाँ आएको छ। एउटा अब यो बिजकीकरणको समस्या छ। यो समस्यालाई चाहिँ अब जरिवानाको हदमा कतिसम्म गर्ने, 50%मा झार्ने कि 100% राख्ने कि अझ तल झार्ने कि भन्ने एउटा विषय चाहिँ हो। तर त्यसलाई चाहिँ ऐनले नै अब बिजकीकरण न्यून भयो कि अत्याधिक भयो भनेर चाहिँ ऐनले त बोल्न सक्दैन। ऐनले भन्न सक्ने त के हो भनेदेखि जे जायज मूल्य हो त्यही अनुसार चाहिँ लगाउनुपर्छ भन्ने हो। तर त्यो जायज मूल्य हो कि होइन, यथार्थ मूल्य, जायज भन्दा पनि यथार्थ मूल्य हो कि होइन भन्ने निर्गोल गर्ने त्यो फेरि डिस्क्रिसनरी अधिकार त फेरि पनि त्यो सम्बन्धित अथोरिटीसँगै हुने भयो। त्यसो हुनाले अब त्यो यो बिजकीकरणको समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने विषय चाहिँ सबभन्दा चुनौतीपूर्ण विषय रहेको छ। अब अधिकारीले निर्णय गर्यो तिमीहरूले चाहिँ न्यून बिजकीकरण गरेको हो भन्ने चाहिँ निष्कर्षमा पुगिरहँदाखेरि के आधारमा त्यो निष्कर्षमा पुग्यो भन्ने जाँच्ने आधार के हुन् भन्ने चाहिँ महत्त्वपूर्ण छ। अब जस्तो चाहिँ इन्डियाको सवालमा धेरै हाम्रो चाहिँ आयात निर्यात इन्डियासँग हुने, आयात इन्डियासँग हुने हुनाले अब इन्डियाको जिएसटीसँग हाम्रो भन्सार को त्यो चाहिँ डेटा एक्सेस सिस्टम बसाल्ने, त्यसैलाई नै आधार मान्ने। त्यो भएपछि इन्डियाबाट आयात हुने, इन्डियामा उत्पादन भएर आएका वस्तुहरू आयात गर्दा चाहिँ त्यो नै आधार हुने भनेपछि त्यो चाहिँ डिस्क्रिसनरी कुराहरू चाहिँ स्वत समाप्त भएर जान्थ्यो। त्यसका बावजुद चिनबाट आयात हुने वस्तुमा चाहिँ अझै समस्या छ। अब त्यसमा चाहिँ अब भाषाको पनि समस्या छ। अनि के कुरा पनि छ भने अब जति भन्यो आयातकर्ताहरूलाई त्यति नै लेखिदिने, अब यथार्थ कारोबार कतिमा भयो त्यो आफ्नो ठाउँमा छ, तर लेखिदिन चाहिँ अब इभन चाहिँ यो इलेक्ट्रिक भेहिकलको त्यसमा हामी क्यापासिटी जुन ब्याट्रीको क्यापासिटीको आधारमा हामीले भन्यौँ त्यो नै जति भन्यो त्यति नै त्यो प्रिन्ट नै गरेर आइदिने, त्यहाँ नै प्रिन्ट नै गरेपछि त कसरी त्यसलाई उ गर्ने, फेरि त्यहाँ फेरि अर्को जाँच गर्ने मेसिन त्यहाँ राख्नु पऱ्यो, साँच्चीकै त्यो क्यापासिटीको हो कि होइन, त्यो प्रिन्ट गरेको आधारलाई पनि मान्न नसक्ने अवस्था आयो। त्यसो हुनाले यी समस्याहरू पनि छन्। अब इन्डियाको सवालमा चाहिँ त्यसरी हार्मोनाइज गर्दाखेरि चाहिँ एउटा त्यसलाई चाहिँ कम गर्न सकिन्छ। त्यस विषयमा चाहिँ अब यो अब अर्थ मन्त्रालयले अब त्यस बेला पनि हामीले पहल गऱ्यौँ तर निष्कर्षमा पुग्न सकेनौँ। त्यो निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले चाहिँ धेरै कुराहरू चाहिँ सहज बनाएर जान्छ। यो चाहिँ डिस्क्रिसनरी अधिकार जाँच पास गर्दाखेरि तैँले यो गरिस् गरिनस् अथवा कुनै दुरुपयोग गर्ने चाहिँ प्रवृत्तिको व्यक्ति पऱ्यो भनेदेखि त्यसमा चाहिँ अब बढी गरिदिउँ कि तल गरिदिउँ, केही गर्ने भए ठिकै गरौँला, होइन भने भन्ने पनि त्यस्तो सम्भावना पनि रहन्छ। त्यसो हुनाले यी तमाम एडमिनिस्ट्रेटिभ समस्याहरूलाई पनि हामी कम गर्दै लानुपर्छ र यो कानुन ऐनले नै सम्बोधन गर्ने विषय पनि जुन छन् तपाईँहरूले यो बुँदागत रूपमा चाहिँ यहाँ दिनुभएको छ। यो चाहिँ के एफएनसिसिआईको है?
हो।
त्यसमा म चाहिँ अनुरोध गर्न चाहन्छु च्याम्बर अफ कमर्सले र नेपाल उद्योग परिसङ्घले पनि अब यो सुझावमा चाहिँ सबै विषयवस्तु पर्छ, ऐनमा समावेश गर्न मिल्ने विषय पनि केही देखेँ मैले। कतिपय विषयहरू चाहिँ यो ऐनमा समावेश गर्ने भन्दा पनि एडमिनिस्ट्रेटिभ हिसाबले सम्बोधन गर्ने पर्ने विषय हुनाले जसरी यहाँ चाहिँ एफएनसिसिआई लेखा रहेछ र मैले सोधेँ, तपाईँहरूले पनि यो भन्सारको जुन चाहिँ तपाईँसँग पुस्तिका तपाईँहरूको हातमा पनि छैन भने उहाँहरूलाई दिनुपर्छ। त्यहाँ चाहिँ ठ्याक्कै जुन चाहिँ हामीले संशोधन प्रस्ताव गरेका छौँ त्यसमा चाहिँ अझ चाहिँ के चाहिँ व्यवहारिक तपाईँहरूको कोणबाट के चाहिँ उपयुक्त हुन्छ त्यो किसिमको त्यो दफावार नै आयो भने अनि यो एफएनसिसिआईबाट आएको, च्याम्बर अफ कमर्सबाट आएको, तपाईँहरूबाट आएको त्यसमा पनि के चाहिँ मूलभूत भिन्नताहरू छन् र अरू पनि विज्ञहरूबाट आएको सुझाव सबैलाई मध्यनजर राखेर चाहिँ यो गर्न चाहिँ उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुग्नको लागि अर्थ समितिलाई चाहिँ सजिलो पर्छ। त्यो चाहिँ अनुरोध यहाँहरूले चाहिँ यस्तै यो दफावार हिसाबले चाहिँ एफएनसिसिआईले जस्तै परिसङ्घ र च्याम्बर अफ कमर्सले पनि गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। अरू यहाँहरूको अत्यन्त महत्त्वपूर्ण पछिल्लो उहाँको सुने मैले, धेरै उहाँले पनि सघन रूपमा यो भन्सारमा देखिएका समस्याहरू समाधान गर्नुपर्ने विषयमा चाहिँ उहाँले सुझाव दिनुभएको छ। अब यो चाहिँ जुन कृषिजन्य वस्तुको कुरा छ, इन्डियाबाट आयातको कुरा छ, हामी चाहिँ धेरै चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गर्न हौसिहाल्छौँ। अब यो चाहिँ हौसिने हाम्रो प्रवृत्ति जुन छ सरकारमा चाहिँ त्यसमा चाहिँ अलिक विचार पुर्याउनु पर्ने अवस्था आयो। जस्तो साफ्टामा हामीले सही गऱ्यौँ, फ्री ट्रेड एकदम चाहिँ न्यून भन्सार अथवा भन्सार रहित भनेर, तर अरू देशले त्यो पालना गर्दैन, बङ्गलादेशले पालना गर्दैन, अर्कोले पालना गर्दैन, हामीले मात्रै गरेर त हामीले मात्रै उनीहरूको आयातमा नेपालमा आउने आयातलाई मात्रै हामीले छुट दिइरहनु पर्ने अवस्था आयो। त्यस कारण मलाई लाग्छ यो मेरो चाहिँ व्यक्तिगत राय, अब यसको व्यवहारिक कसरी त्यो प्रक्रिया के छ, यो साफ्टाबाट हामी विथड्र गर्नुपर्छ, त्यसको औचित्य छैन। किनभने सबै सदस्य राष्ट्रले त्यसमा चाहिँ सहमत नभइसकेपछि अब नेपालले मात्रै त्यसमा चाहिँ सही गरेर हामी मात्रै त्यसको चाहिँ बोझ खपिरहने अवस्थामा हामी बस्नुहुन्न भन्ने नै मेरो दृष्टिकोण छ। यो यस विषयमा त्यसको कसरी त्यसलाई विथड्र गर्ने प्रक्रिया के छ त्यसतर्फ हामी चाहिँ उन्मुख हुनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
राजनीतिक अस्थिरता, ब्युरोक्रेटिक अस्थिरता आफ्नो ठाउँमा छ, तर अर्थतन्त्र राम्रो भयो भने सबै राम्रो हुन्छ भन्ने हाम्रो मान्यता छ।
मिल्छ मिल्दैन, पठाएर भर्खर मैले म्यासेज भर्खर गर्दैछु 1 घन्टा हेर्न लागेको भर्खर।
त्यस अनुरूप हामीलाई महसुस के हुन्छ भने यो अर्थ समिति एउटा महत्त्वपूर्ण समिति हो र यसले अर्थलाई ड्राइभ गर्ने अर्थ समिति हो, मान्यज्यूले हो।
राइट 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 त्यो हेर्नु त, अहिले हेर्नु त, मैले पठाएको छु भर्खर।
तर आज म अलि दुःखका साथ भन्न चाहन्छु, हामी 11 बजेदेखि निजी क्षेत्र आएर बसेको, तर मान्यज्यूहरूको पनि यो अर्थतन्त्रमा कति फोकस छ भन्ने कुरा आज हामीले यहाँ देख्यौँ।
त्यही त मैले भर्खरै म्यासेज पठाएको छु, एकछिन हेरिदिनु त त्यही मोबाइलमा।
अर्थतन्त्र किन विकास भइरहेछैन, किन हुँदैन भन्ने कुरा पनि म बडो दुःखका साथ यहाँ राख्न चाहेँ सभापतिज्यू। अलि नराम्रो लाग्ला, तर भएको कुरा मैले अब मनको कुरा भने। यो पुस मसान्तको बेला छ, हामीले हाम्रो उद्योग व्यापार व्यवसाय चल्या छ भने पनि, नचल्या छ भने, जति प्रतिशतमा चले पनि अब यो पुस मसान्तभित्र गएर हामीले ब्याङ्कहरूको ब्याज पनि तिर्नुपर्नेछ, सरकारको करहरू पनि बुझाउनु पर्नेछ, कर्मचारीहरूको तलब पनि दिनुपर्ने छ। अर्थतन्त्रको अवस्थाको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, तर हामी यहाँ 1.5 घन्टादेखि निजी क्षेत्र त्यतिकै कुरेर बसेको अवस्था छ। यो चाहिँ मैले यहाँ भन्न चाहेँ। मान्य सभापतिज्यू, यो प्रस्तावित भन्सार विधेयकको विषयमा लिखित रूपमा हामीले तीन महले बनाएर बुझाएका छौँ, तर त्यही विषयमा केही अलिक कुराहरू पनि भन्सार सम्बन्धी हामीले राख्न चाहेँ। एउटा कुरा नेपाल उद्योग परिसङ्घले धेरै पहिलादेखि भनिआएको छ, नेपालमा आयात हुने हरेक वस्तुमा लेबलिङ गरेर आयात गर्नुपर्छ भन्ने हामीले भनिआएका छौँ। उपभोक्ता संरक्षण ऐन 2075 दफा 6 ले स्वदेशी उत्पादनमा लेबलिङ लगाउनु पर्ने व्यवस्था गरेको छ र नेपाल उद्योग परिसङ्घले पनि यो लेबलिङ लगाएर आयात पनि गर्नुपर्छ भन्ने हिसाबले यो अघिल्लो आर्थिक वर्षको बजेटमा पनि यो कुरा आएको थियो। तर त्यसलाई अलिकति के छ भने हामीले जुन उद्देश्यको लागि त्यो गरेको थियो त्योभन्दा पनि आयात भइसकेपछि मात्र लेबलिङ गरेर बजारमा पठाउने व्यवस्था गरिएको छ।
जबकि यो लेबलिङ भयो भने तपाईँको यो के छ भने त्यसको एमआरपी पनि लेखेर आउने, आयातकर्ताको पनि निर्यातकर्ताको पनि नाम लेखेर त्यो हुन सक्ने, अनि त्यसले गर्दाखेरि हाम्रो न्यून बीजीकरण पनि घट्ने भएकोले यो आयातित वस्तुमा लेबलिङ हामीले कम्पलसरी गर्नुपर्छ भन्ने मैले यहाँ राख्न चाहेँ मान्य सभापतिज्यू।
यो तपाईँको नम्बर तपाईँ मेरो हो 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 हो।
अर्को कुरा हामीले के नेपाल उद्योग परिसङ्घले भनिआएका छौँ कि हामीले यो गुणस्तरीय वस्तु मात्र आयात गर्ने व्यवस्था चाहिँ गर्नु पर्यो। अब नेपालमा उत्पादन हुने हामी भनौँ न खाद्य वस्तुको कुरा गरौँ, खाद्य हाम्रो विभाग छ, हरेक चिजमा हाम्रो क्वालिटीको इस्यु लाग्छ, नेपाल गुणस्तरको पनि इस्यु लाग्छ, तर आयातित वस्तुमा हाम्रो कुनै पनि गुणस्तरको मापदण्ड छैन।
ए ए ल ल ल। तपाईँको मैले अहिले नै मेसेज गरिदिन्छु, लिएन भने लिइहाल्यो भने छोड्नु, म पछि गरौँला।
त्यो भएर अब हरेक किसिमको वस्तु आयात हुन सक्ने र हामीले त्यो न्यून गुणस्तरीय वस्तुसँग पनि हाम्रो गुणस्तरीय उत्पादनले कम्पिटिसन गर्नु परिराखेको अवस्था छ।
ए अनि भेराइटी सब भन्ने पनि दिँदैन?
त्यसमा हामीले यो हेर्दाखेरि नेपाल गुणस्तर विभागले जम्मा 1150वटा वस्तुमा गुणस्तर निर्धारण गरेको अवस्था छ, जबकि हाम्रो 5000 भन्दा बढी वस्तुहरू आयात हुन्छ। त्यो कारणले यो जति हाम्रो गुणस्तर कायम गरेका छ कमसेकम त्यति वस्तुमा त गुणस्तरीय वस्तु आयात गर्ने व्यवस्था मिलाइदिनु पर्ने मैले यहाँ राख्न चाहेँ।
मसँग गरौँ, म अहिले मिटिङमा, छु, हेलो।
अर्को कुरा यो हाम्रो
ल ल ल।
मूल्य अभिवृद्धि करमा हामीले यो बहुदरमा जानुपर्छ भन्ने कुरा धेरै पहिलादेखि उठाइराखेका छौँ। अब धेरै समयदेखि 30 वर्ष भइसक्यो हाम्रो एउटा एकल दरमा हामी चलिरहेको मूल्य अभिवृद्धि कर, त्यो ठिकै थियो जबसम्म हाम्रो अब भारतमा जीएसटी लगाएर मल्टिपल रेट नगरेको अवस्थामा ठिकै थियो। अब यसले के भएछ भने तपाईँको कुनै वस्तुमा त्यहाँ 5% जीएसटी छ, हामी कहाँ 13% भ्याट छ भने 8%को फरकमा पनि अनधिकृत व्यापार धेरै बढिराखेको अवस्था छ। त्यसलाई कन्ट्रोल गर्नलाई हामीले जति प्रयास गरे पनि यति डिफ्रेन्समा ठुलो डिफ्रेन्स हो कि त्यो कारणले हामी पनि अब यो बहुदरमा जानुपर्छ भन्ने कुरा नेपाल उद्योग परिसङ्घले भनिआएको छ। र हामीले यो बहुदरमा जाँदाखेरि अब राजस्वको नोक्सानी हुन्छ कि भन्ने पनि एउटा प्रिजर्भेसन हुनसक्छ। तर हामीले एउटा अध्ययन के गर्यौँ भने नेपालमा 1151वटा वस्तुमा मूल्य अभिवृद्धि कर छुट उपलब्ध गराएका छौँ, जबकि भारतमा हामीले त्यसको स्टडी गर्यौँ भने त्यसमध्येका 594वटा वस्तुमा भन्सारमा जीएसटी लाग्छ, हामीले छुट गरिरहेको छौँ। त्यो कारणले यो त्यसमध्ये पनि 199 वस्तुमा 5%, 125 वस्तुमा 12%, 264 वस्तुमा 18% र 6 वस्तुमा 28%सम्म जीएसटी छ। हामीले यहाँ भ्याट छुट गरिराखेको छ। त्यो कारणले यो बहुदरमा गएर पनि हामीले यो हिसाबले यो समायोजन गर्ने हो भने हाम्रो यो अवैध व्यापार पनि रोकिने र हाम्रो स्टडी अनुसार हालकै अवस्थामा गर्ने हो भने सरकारको 19 अर्बले राजस्व बढ्ने पनि देखिएको छ। त्यसको लागि हामीले 0, 5, 0, 8, 13 र 18 चारवटा दर प्रस्ताव गरेर हामीले यो क्यालकुलेसन गरेर निकालेका छौँ। र यसले के देखाउँछ भने हामीले भ्याट छुट गरेका वस्तुमा भारतमा 28%सम्म जीएसटी छ भनेपछि हामी कहाँ लुज गरिराखेका छौँ भने पनि हामीले यसमा विचार गर्नुपर्छ। अघि नै हाम्रो साथीले भन्नुभयो आर्थिक कसुरमा आर्थिक जरिवाना मात्रै गर्ने कुरा। अहिले मान्य सभापतिज्यू के भइरहेछ भने अहिले आउने विगत केही समयदेखि जति ऐनहरू संशोधन भइरहेछ अथवा नयाँ आइरहेछ सबैमा थुन्ने प्रावधानहरू अलिक बढी नै गरिरहेछौँ हामीले। त्यसमा त्यो कसुरको त्यो हेरेर त्यो हिसाबले थुनेर मात्रै हाम्रो त्यो समाधान हुँदैन भन्ने हाम्रो छ। आर्थिक कसुरमा आर्थिक जरिवाना हुनुपर्छ। त्यसको लागि हामीले एउटा यो नेपाल उद्योग परिसङ्घले यो डिक्रिमिनलाइजेसन अफ कर्पोरेट लज भनेर एउटा स्टडी नै गरेका छौँ, एउटा प्रतिष्ठित कर्पोरेट लयर्सहरूलाई लगाएर। त्यसमा पनि मान्य सभापतिज्यूलाई मैले एउटा रिक्वेस्ट पनि के गर्न चाहेँ भने एकचोटि नेपाल उद्योग परिसङ्घबाट हामी आएर यहाँ प्रेजेन्टेसन पनि गर्न चाहन्छौँ, त्यसको के अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, हाम्रो कुन ऐनबाट कसरी हामी यो समस्या आइरहेछ भन्ने कुरा पनि मान्य सभापतिज्यूसँग मैले यही फोरममा राख्न चाहेँ।
तपाईँले एउटा फोन नम्बर पठाउनुभयो, त्यो ब्याङ्कको मान्छेको हो, कन्स्ट्रक्सन डिरेक्टर, त्यसले पठाइदिनु मलाई। कसैले पठाइदिनु, तपाईँको भाषामा उयो गर्नु पठाएको डेलिभरी टाइममा फलाना मान्छेले पठाइदिनु भयो।
समय दिनुभयो भने हामी आएर प्रपर प्रेजेन्टेसन पनि गर्न चाहन्छौँ।
ल।
अर्को कुरा हामीले यो जुन महसुस गरेको या राजस्व हेर्ने निकायहरू अलिक बढी भए, हामी कहाँ अघि त दर्ता गर्ने निकायबाट शोषितको कुरा भयो, तर राजस्व हेर्ने यो राजस्व आन्तरिक राजस्व विभाग छ, राजस्व अनुसन्धान विभाग छ, सम्पत्ति शुद्धिकरण विभाग छ। अब यो राजस्व हेर्ने कति, अब जब हाम्रो एउटा विशिष्टीकृत आयकर ऐन नहुँदाखेरि राजस्व अनुसन्धानको ऐन बनाइएको थियो 2050 सालमा। र अब त्यो राजस्व अनुसन्धानले पनि हेर्ने, आन्तरिक राजस्व विभागले पनि हेर्ने, त्यही कुरा अब राजस्व अनुसन्धानले हेर्ने, भन्सार विभागले पनि हेर्ने कर छलीको कुरा भन्दाखेरि त्यो धेरै कुराहरू दोहोरो भइराखेकोमा यो अब राजस्व अनुसन्धान विभागको औचित्य सकेकोले यसलाई आन्तरिक राजस्व विभागको अन्तर्गतमा लानुपर्छ भन्ने पनि हामीले प्रस्ताव गर्न चाहेँ। अब म अलिकति केही कुराहरू यो हामीले तिन मले त दिएको छु, यो भन्सार विधेयकको विषयमा केही थप कुराहरू राख्न चाहन्छु। यसको विधेयकको प्रस्तावनामै महसुल सङ्कलनमा दक्ष तथा प्रभावकारिता अभिवृद्धि गर्ने भन्ने उल्लेख गरिएको छ।
यसबाट के छ भने विधेयक यो राजस्व सङ्कलनमुखी भएको चाहिँ देखिन्छ। हामीले के भन्छौँ भने यो ऐन भनेको यो सही करारोपणको लागि को प्रकृतिको हुनुपर्छ, खालि यो के छ भने राजस्व सङ्कलनमा फोकस हुनु हुँदैन भन्ने हामीले भनिआएका छौँ। अर्को कुरा यो एउटा सन्दर्भ पुस्तिका भन्ने प्रचलनमा छ, त्यो सन्दर्भ पुस्तिका हिसाबले भन्सार लगाइन्छ। यो धेरै समयदेखि हामीले सन्दर्भ पुस्तिका खारिज गर्नुपर्छ भन्ने हामीले हाम्रो सबै संस्थाहरूले यो माग गरिआएका छौँ। किन त्यो रेफरेन्स प्राइस आजको दिनमा इन्टरनेटको युगमा कति इन्टरनेसनल प्राइस छ हेर्न सकिन्छ, तर यो रेफरेन्स प्राइसको बेसिसमा गर्दाखेरि तपाईँको न्यून बीजीकरणको पनि ठुलो समस्या छ, अधिक बीजीकरणको पनि समस्या छ, किन त्यो रेफरेन्स बुकको हिसाबले गर्नुपर्ने छ। त्योभन्दा फरक हुँदाखेरि त्यो जरिवाना लाग्ने अथवा केही व्यक्तिले त्यो न्यून बीजीकरण तोकिएको दरमा मगाइरहेछ भने अरू सही काम गर्न व्यवसायले पनि कम्पिट गर्न नसक्नेले उनीहरूको पनि बाध्यता हुन्छ त्यो न्यून बीजीकरणमा जानुपर्ने। तर यो हाम्रो यो प्रस्तावित विधेयकको परिच्छेद 5 मा भन्सार मूल्य निर्धारणमा गरिएको व्यवस्थाहरू त्यो पुस्तिकालाई प्रमोट गर्ने हिसाबले आएको अवस्था छ, यसमा सुधार गर्नुपर्छ भन्ने मान्य सभापतिज्यू मैले राखेँ। अर्को कुरा यसमा प्रस्तावित विधेयकमा यो प्रशासकीय पुनरावलोकनको व्यवस्था कायम गर्न खोजिएको छ। यो अरू हाम्रो ऐनहरूमा पनि छ, तर त्यही कार्यालयका कर्मचारीले गरेको निर्णय प्रशासकीय पुनरावलोकनको लागि त्यसैको हाकिमकहाँ जाँदाखेरि त्यसमा त्यो न्याय निरूपण हुने अवस्था हामीले देखेका छैनौँ। त्यो कारणले त्यसलाई अलिकति यो अलग निकाय एउटा केही गठन गरेर त्यसमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था हामीले देखेका छौँ। अनि अघि हाम्रो भाइ साथीले राख्नुभयो यो 100% यो 200% भन्सार महसुल बुझाउने जरिवाना पनि एउटा समस्याको रूपमा छ। र यो पुनरावलोकनमा जाँदाखेरि पनि 100% धरोटी बुझाएर मात्रै जानुपर्ने व्यवस्था गरिएको छ। यो पनि अलिकति अमिलो भएलाई पनि मिलाउनुपर्छ भन्ने। अनि यो विधेयकको वस्तुको वर्गीकरण उपशीर्षकमा अन्तिम निर्णय अधिकार महानिर्देशकज्यूलाई दिएको छ, तर त्यसमा पनि चित्त नबुझेमा कहाँ जाने भन्ने कुरा त्यहाँ कुनै उल्लेख नगरेकोले त्यसमा पनि पुनरावलोकन जानुपर्ने एउटा संयन्त्र निर्माण गर्नुपर्ने हामीले देखेका छौँ। केही राम्रा पक्षहरू पनि छन्। यसमा पूर्वादेशको व्यवस्था गरिएको छ, कसमा अन्यल हुँदाखेरि पूर्वादेश लिन सक्ने भन्ने व्यवस्था गरेको छ दफा 84(2 मा। ड्युटी ड्रब्याकको विषय एउटा समस्याको विषय थियो, त्यसमा समदर तोक्ने व्यवस्था पनि यो दफा 132 ले गरेको छ। यो एउटा राम्रो व्यवस्था छ मान्य सभापतिज्यू। अर्को यो अथराइज बिजनेस पर्सन ट्रस्टेड ट्रेडरको पहिचानको दफा 35 मा व्यवस्था गरेको छ, त्यो पनि एउटा राम्रो भन्नुपर्छ। अर्को यो ऐनमा छुटेका केही विषयहरू पनि मैले यहाँ राख्न चाहेँ। एउटा यो कृषि सुधार शुल्कको विषय छ। साबिकको ऐनमा यो साबिकको ऐन र आर्थिक ऐनबाट पनि कृषि सुधार शुल्कलाई भन्सार महसुल शुल्क जस्तै गरेर सुविधा दिएको छ, तर प्रस्तावित ऐनमा भने यो व्यवस्था गरिएको छैन। हाल कृषि सुधार शुल्क धरोटी राखी वा ब्याङ्क ग्यारेन्टी दिई आयात गरेर वस्तु बनाएर निर्यात गर्न सकिन्छ भने अबको प्रस्तावित विधेयकमा यस्तो विषय उल्लेख नभएकोले साल बसाली आर्थिक ऐनमा विशेष व्यवस्था गरिएन भने यस्तो वस्तु आयात गर्दा ब्याङ्क ग्यारेन्टीको सुविधा लिन समस्या पर्ने देखिन्छ। अर्को यसमा यो सफ्टवेयर निर्यातको कुनै विषय यसमा देखिएको छैन। प्रस्तावित विधेयकमा सफ्टवेयर निर्यातको विषयमा केही व्यवस्था गरिएको छैन। यसलाई सायद सेवा व्यापार मानिएको हुनसक्छ, तर अर्को व्यवस्था नगरी हाल विद्यमान व्यवस्थालाई हटाउन उचित हुँदैन भन्ने हामीले लागेको छ। त्यो कारणले यो सफ्टवेयरलाई उल्लेखै गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। अर्को कुरा यो विद्युत व्यापारको विषय यसमा छुटेको जस्तो लाग्छ। विद्युत भनेपछि हामीले जुन विद्युत निकासी गरिरहेको छौँ, आयात गरिरहेको छौँ, यसमा अब निजी क्षेत्रलाई समेत विद्युत व्यापारमा आकर्षण गर्ने विषय छ। अब विद्युत भन्सारको दायरामा आउने वा नआउने भन्ने विषय प्रस्तावित भन्सार विधेयकमा उल्लेख गरिएको छैन। भारतले विद्युतलाई भन्सारभित्रै राखेको छ। नेपाल तथा भुटानबाट विद्युत आयात गर्ने क्रममा भन्सार महसुलमा छुट दिएको छ, तर अन्य देशहरूको लागि भने भन्सार महसुल लगाइएको छ। कम्तीमा आयात र निर्यातको रेकर्डका लागि मात्रै भए पनि प्रस्तावित विधेयकले यस विषयलाई समावेश गर्न उचित हुन्छ। अर्को कुरा यो भन्सारसँग सम्बन्धित अन्तर्राष्ट्रिय शान्ति सम्झौतामा उल्लेख भए बमोजिम सूचना आदान प्रदान गर्ने विषय पनि यसमा उल्लेख भएको छैन। अब यो जुन हामीले नेपालको हाम्रो भन्सार कार्यालय भारतको जीएसटीसँग एक्सेस पाउने भयो भने यो न्यून बीजीकरण अनधिकृत व्यापारमा त्यसले कन्ट्रोल गर्नलाई सहयोग गर्छ। त्यो कारणले योसँग सम्बन्धित सूचनाहरू एक अर्को देशसँग आदान प्रदान गर्ने पाउने अधिकार यस प्रस्तावित विधेयकले दिनुपर्ने हामीले देखेका छौँ।
मान्य सभापतिज्यू, डिटेल हामीले यो 3 महलेमा दिइसकेको छौँ। अरू थप छलफलको लागि हामी जहिले पनि सदैव तयार छौँ र फेरि पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद।
उठाएका विषयहरू आफैमा यिनी सकारात्मक छन् र यो विधेयकलाई कसरी राम्रो र अलि गतिशील अथवा यसले व्यवस्थित हुन सक्छ भन्ने विषयमा हामी करिब करिब एक महिनादेखि छलफलमा नै छौँ। यो छलफलमा र यो विधेयकलाई संशोधन र परिमार्जित गर्नको निम्ति यहाँहरूले दिएका सल्लाहहरू निकै राम्रा छन् र यसलाई कति हामीले यहाँ चाहिँ राख्न सक्छौँ या कति जायज अथवा यो कति गर्न सकिने या नसकिने भन्ने विषयमा फेरि हाम्रो समितिमा पनि छलफल हुनेछ र योसँग सम्बन्धित अरू निकायहरूसँग पनि छलफल हुनेछ। मलाई यहाँहरूले उठाए जस्तै केही कुराहरू यहाँहरूले राख्नु, अरू कुरा यहाँ मान्यज्यूहरूले पनि भनिसक्नुभएको छ। जस्तै मेन पार्ट हामीले इन्डियाबाट ल्याइसकेपछि फेरि त्यसलाई थप अरू पार्ट ल्याउँदा फेरि एउटा चाहिँ गाह्रो हुन्छ भन्ने जे विषय राख्नु भएको छ, कुनै पनि मेसिनरी चिज अथवा कुनै पनि वस्तु अथवा सामानको लागि यसलाई यति अप्ठ्यारो हामीले किन बनाइराखेका छौँ, यो विषयमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो लाग्यो। उहाँहरूले उठाएको कुरा यो चाहिँ सुधार्न पर्ने विषय नै हो भन्ने लाग्यो मलाई। यो विषयमा हामी छलफल गर्दा अझ स्पष्ट भएर पनि जानेछौँ। र यसको सँगसँगै यो भन्सारको विषयमा जे कुराहरू यहाँ उठिराखेको छ, मैले पनि योभन्दा अगाडि म हिजो पनि एउटा प्रोग्राममा थिएँ, त्यहाँ पनि यो अलि बेसरी जोडले के कुरा उठाएको थियो भने, जस्तै भैरवामा एउटा चाहिँ विदेशबाट भैरवामा लुम्बिनीमा बिहे गर्नको निम्ति दुलाहा पक्षहरू आइसके पछाडि त्यहाँ गरगहना यता चाहिँ यतापट्टिकोलाई सामानहरू, सुटहरू, साडीहरू के के आवश्यक पर्छ त्यो सामान बोकेर आएका, तर त्यो सबै सामान चाहिँ भन्सारमा रोकिराख्यो। रोक्यो भन्नाले भन्सारले चाहिँ त्यो कब्जा गरिदियो। गरिदिइसके पछाडि त्यसलाई चाहिँ तिर्न पर्यो भनिसके पछाडि सो तिर्ने कुरा आइसकेपछि बिहेको सामान हो भन्ने भयो। उहाँहरूले कसरी राख्नु भएको थियो भने उहाँ बिहे गर्न लगन अब नजिक नजिक आइसक्यो, गाह्रो ढिलो भइसक्यो, उता चाहिँ केटीहरू तयार भइसके, केटा पक्ष चाहिँ भन्सारमै अल्झिने खालको एउटा स्थिति बनिसकेपछि अन्तिममा बाध्य भएर त्यहाँ चाहिँ भन्सारले लिलाम बोलिसकेपछि मात्रै प्राप्त गर्ने भए हुनाले उनीहरूले फेरि त्योमा 22 लाख पैसा तिरेर त्यो सामान लिएको कुरा भन्ने कुरा मैले सुने। यो भने साँच्चीकै यो त्यति जायज हो जस्तो लागेन। जो चाहिँ नेपालमा बिहेको लागि आए अथवा नेपालमा चाहिँ एउटा भ्रमणकै लागि आए अथवा पर्यटनकै लागि जे काममा चाहिँ उनीहरू आएका छन्, त्यो कुनै काम विशेषको निम्ति हामीले त्यसलाई कसरी हेर्ने कसरी लिने भन्ने विषयमा फेरि हामीले सजिलो नीति बनाइदिन सकेनौँ भने हामीले अरूलाई चाहिँ यता आकर्षण गर्न सक्ने स्थिति रहँदैन। त्यसले गर्दाखेरि यदि त्यस्तो हो, त्यो भैरवाको जे विषय आयो यो हो भने यो कुराले चाहिँ त्यति राम्रो चाहिँ गर्दैन जस्तो लाग्यो मलाई। त्यसकारण यिनी विषयमा हामीले अलि छलफल गर्न पर्यो र कुनै जस्तै बिहेको लागि अथवा त्यो बच्चा जन्माउने ठाउँ हामीले त्यसलाई चाहिँ लुम्बिनीलाई अलि त्यसलाई चाहिँ अलिक प्रख्यात गर्ने भन्ने कुरा पनि गरिराखेका छौँ। फेरि यो विषयलाई यो 22 लाख तिर्न पर्ने स्थिति आयो भने त मान्छे कसरी यहाँ आकर्षित होला, कसरी आउला, यो विषयमा हाम्रो समितिमा अलि छलफल हुनपर्छ भन्ने लाग्छ। अरू विषयहरू यहाँहरूले जसरी व्यवस्थित ढङ्गले यहाँ कुरा पनि राख्नुभयो, कुरा पनि उठेको छ र योभन्दा अगाडि पनि हामीले धेरै विषयहरू योसँग सम्बन्धित विषयहरूमा उठाएका छौँ। त्यसले गर्दा यसलाई फेरि पुनः छलफल गर्दै अझ व्यवस्थित गर्ने गरी हामी जानेछौँ, जान्छौँ र यहाँहरूको सुझावको निम्ति यहाँहरूलाई धन्यवाद दिँदै मेरा कुरा अन्त्य गर्छु।
खालकोमा जाने मेरो पनि त्यही सहमति छ। र मलाई अलिकति लागेको कुरा के हो भन्दाखेरि यो सैद्धान्तिकभित्र म आफैले लागेको कुरा म राख्न चाहन्छु। यो हाम्रो यो देशको निजी क्षेत्र भन्ने त्यो जुन राष्ट्रकै एउटा अङ्ग हो, तर यो राष्ट्रको अङ्गलाई अहिलेसम्म पनि आफूले प्रुभ गर्न सकिने खालको यो अझै यो देशमा देखिराखेको छैन। कहाँनिर के को किचलो, के किचलो, त्यो किचलो गर्ने खालको नियम ऐन कानुन बनाउने विगत यत्रो दशकौँ दशकसम्मदेखि अहिलेसम्ममा स्पष्ट हुन नसक्नुको कारण के हो? पहिले त्यो कारणतिर जानुपर्छ तपाईँ हामी सबै लागेर। तपाईँहरू व्यवसायिकहरूको मनमुटाव तपाईँहरूको आफ्नो स्वार्थको कारण हो कि यो राजनीतिकहरूको स्वार्थको कारण हो कि नेताहरूको हो कि? म खालि यही भन्छु जहिले पनि, त्यो सचिवहरूको लेभलमा हो कि कहाँनिर हो? कर्मचारी, निजी क्षेत्र, यो राजनीतिको लेभलको, यसलाई किन सरल ढङ्गले हुन सक्दैन त?
है। त्यसो भएको हुनाले म त के भन्न चाहन्छु भने सबभन्दा घाँस बास कपास स्वास्थ्य अनि शिक्षा सबभन्दा पहिले भोको पेटको अगाडि कानुन नै गौण रहन्छ। हामीलाई खाना चाहिन्छ, खाना लान नाना चाहिन्छ, अनिवार्य शर्त हो। त्यस कारणले यो क्षेत्रले पनि एक नम्बरमा अहिलेको कति दशक भयो होला, अब अहिले हामी त अब नयाँ हो, तर त्यहाँ कति भयो यो स्थापना भएदेखि अहिलेसम्म नेपालमा एउटा अर्ग्यानिक ढङ्गबाट कृषि क्षेत्रको एउटा मल किन हामीले गर्न सकेन? निजी क्षेत्रबाट पनि मल उद्योग जहिले पनि अरबौँ खरबौँ रुपियाँ भारतबाटै किन्नुपर्ने किन बाध्यता पारिराखेको छ? तपाईँहरूले दबाब कहाँबाट आउँछ या मिलोमतो कहाँबाट हुन्छ? राजनीतिमा हुन्छ भने पनि अब त छेडाछेड फोडाफोड नगरी हुने नै के। अहिले भन्छ जहिले पनि विषादी विषादी, अब विषादी नखाई सुखै छैन त। आफ्नो देशमा राम्रो कोही गर्ने छैन, निजी क्षेत्र पनि नभएको, नेताहरू पनि नभएको, अनि त्यस्तो भइसकेपछि विषादी ल्याउने भयो, मर्ने भयो, अनि औषधि गर्ने, फेरि पैसा सब त्यही विदेशमै जाने भयो नि त। त्यस कारणले म मेरो एक नम्बरमा हजुरहरूको यो महत्त्वपूर्ण ठाउँ हो, तपाईँहरूको यो नेपाल चेम्बर्स अफ कमर्स भन्ने कुरा चान्चुने होइन है, राज्यको एउटा अङ्ग भएकै कारणले अबको दिनमा हजुरहरूको यो भन्सारमा पनि आफूले ल्याउने सहुलियत सहित राखेर सुझाव स्पष्ट राखेर यो अरबौँ रुपियाँ वार्षिक विदेशमा बित्रिने त्यो मल, त्यो पनि रासायनिक मलको लागि जो बित्रिन्छ त्यो यहाँ रासायनिक नबनाउने, यहाँ अर्ग्यानिक मल बनाउनको लागि यो प्रस्तावसहित आउनुपर्छ। अब त सरहरू म त यो अनुरोध गर्छु, त्यो भाँडाकुँडी हामी लौ हेर्नुहोस् है, अहिलेसम्म तपाईँ हाम्रो यो देशमा न निजी क्षेत्रले गर्न दिएको छ निजी क्षेत्रलाई, न राज्य आफैले गर्ने छ। एक 9 mm सेना प्रहरीको सुरक्षाको गोली समेत बनाउने यहाँ औद्योगिक क्षेत्र के त्यस्तो खालको छैन। हाण्याबीको छेपेस्तर बनाउने त परै जाओस् भनेपछि न सरकारले आफू गर्न आँट गर्ने न अरूले गर्न आँट गर्ने। त तपाईँहरूले आँट गर्नुहोस्। अब एक वर्षमा भारतबाट आउने, चिनबाट आउने, विदेश अरूबाट आउने मलको डबल मल उत्पादन गर्ने खालको, निर्यात गर्ने खालको एउटा उद्योग त्यो गर्नु पर्यो। हामी हाम्रो कार्यकाल अब बाँकी 2-3 वर्ष छ, सबै यसैमा म त यही साथ दिन्छु। पहिले पेटमा भोको पेटलाई ढाक्न र यो खाना लाउन नपुगेपछि के बाहिर बाहिर के कुरा गर्ने, हामी बाँच्न पाउनु पर्यो हो। त्यसो भएको हुनाले यो गर्नुपर्छ र यो भन्सारको असाध्य अचाक्लिक कुराहरूलाई हामीले विशेष गरी अब सोच्नुपर्छ। म त फेरि पनि भन्छु, अस्ति यो सुनलाई पितल बनाऊ भने केही बिग्रिँदैन भने यो देशलाई, यो देशद्रोहीको पनि होइन, यो राष्ट्रघाती पनि होइन, यो देशमा आएको चिज पनि होइन। बाहिरबाट आउने सुन, त्यो रक्तचन्दन जस्तो यो घाचाङ गुचाङ सब यहाँ फेरि गर्ने के धनी बनाउने हो देश। अनि त्यहीँ तलतिर इन्डियामा अघि भन्नुभयो सरहरूले, अब सस्तोमा त्यो 25,000मा बाइक पाउँछ, 1,000मा कार पाउँछ, यहाँ 1000% तिरेर कार चढ्ने बनाउने यो कस्तो के हो, त्यो कहाँनिर हो? ती सबैले अब गर्नुपर्छ, ठिक तल आउने खालको बनाउनु पर्यो। र अर्कोतिर यो भन्सारले दुःख दिने मात्र जानेको छ। अहिलेसम्म आफूले कब्जा गरेको फोहोरहरू कब्जा गरेर त्यो मोटरसाइकलदेखि गाडीदेखि सारा न लिलाम गर्छ न कहाँ डम्पिङ गर्छ। सिंहदरबारदेखि आफ्नो घरबारसम्म जताततै लथालिङ्ग राखेको छ। यी सबैले नियन्त्रण गर्ने पनि एउटा अब ऊ बनाएर जानुपर्छ हो। यो छ मेरो। अब अरू त चाहिँ यहाँ सरहरू अब हजुरहरूले पनि भन्नु सक्नुभयो। हाम्रो मान्य।
3-4 दिनभित्र आफ्नो थप धारणासहितको
यसमा सभापतिज्यू, यो निजी क्षेत्रले छुट्टा छुट्टै त दिइहाल्नुभयो, उहाँहरूले पनि गृह कार्य गर्न एकीकृत धारणा दिनु पर्यो क्या, छुट्टा छुट्टै भन्दा तिनवटा
म त्यही भन्दैछु।
बसेर एउटैमा ल्याएर आउनु पऱ्यो क्या।
संस्था बस्नु पर्यो नि। उहाँहरूले त्यो प्रस्तावित विधेयक केन्द्रित भएर चाहिँ उहाँहरूका एकीकृत धारणा, साझा धारणा आउनु पर्यो।
मान्यज्यू, मान्य सूर्य थापाले भन्नुभएको कुरामा म अझै स्पष्ट गर्न चाहन्छु भने तपाईँहरू तिनटै, मैले चाहिँ तिनटैजना तिनटै संस्थाहरू बसेर तपाईँहरूले चाहिँ गरेर ल्याउने एउटा अनुरोध। अर्को आवश्यक पऱ्यो भने हामी भन्सारका साथीहरूलाई पनि राखेर एक दिन थप छलफल पनि हामी गराउन सक्छौँ। र यो सबै निचोड लिएर मात्रै हामी चाहिँ अगाडि बढ्ने कुरा यहाँहरूलाई राख्दै सम्पूर्ण साथीहरूलाई सधन्यवाद। मैले चाहिँ आमन्त्रित साथीहरूलाई सधन्यवाद चाहिँ मैले बिदाई गरेँ।
पौष 29 गते बिहान 11 बजे विभिन्न कृषक सङ्घ एवं कृषकहरूसँगको छलफल हामीले राखेका छौँ। देश मुलुकभरिबाट चाहिँ कृषक, खास खास कृषक साथीहरूलाई बोलाइएको छ। उहाँहरूको स्पष्ट धारणा राख्न हामी लाउन लागेका छौँ भोलिको चाहिँ छलफलमा। अब त्यसपछि 1 गते अब बिदा पनि छ, माघे सङ्क्रान्ति पनि भएको हुनाले हामीले त्यसलाई ग्याप गरेका छौँ। र 2 गते बिहान 11 बजे भन्सार एजेन्ट प्रतिनिधिसँग हामीहरूलाई बारम्बार मेसेज पठाउने ग्रुपहरूसँग चाहिँ छलफल, किनभने यो मेसेज यो के हो, हो चाहिँ के हो, यो विषयमा उहाँहरूसँग एउटा चाहिँ स्पष्टै चाहिँ कुरा सुनौँ। यो सबै कुरालाई लिएर एक दिन भन्सारका सबै अधिकृतलाई राख्नै पर्ने भयो। यो गुनासो सुनिसकेपछि त्यो पनि कार्यक्रम हुन्छ। माघ 3 गते बिहान 11 बजे भन्सार सम्बन्धित विज्ञहरूसँगको छलफल छ हाम्रो 3 गतेलाई चाहिँ हाम्रो 3 जना विज्ञहरू चाहिँ अहिलेसम्म सम्पर्कमा हुनुहुन्छ। यसलाई क्लियर गरेर 3 गते हामी विज्ञहरूसँग छलफल गर्छौँ। र अब त्यसपछि 4 गते चाहिँ सचिवालयले मसँग टाइम मागेको हुनाले मैले सचिवालयलाई त्यो दिन चाहिँ अब टाइम उपलब्ध गराएँ, 5 गते शनिबार। त्यसकारण माघ 6 गते बिहान 11 बजेबाट संशोधनकर्ता मान्यहरूको छलफल प्रारम्भ हुने कुरा मैले यहाँ राखेँ। 6 गतेपछि हामी रेगुलर, अहिले चाहिँ हामीले 6 गतेसम्मको यो सेड्युल तयार गरेका छौँ। 6 गतेपछि अब संशोधनकर्ता मान्यहरूको कुरा नसिद्धिन्जेल हामीले कति 100 कतिवटा छ, 117वटा संशोधन छ।
17।
त्यो चाहिँ हामीले चाहिँ अब कति दिन लाग्छ मैले अहिले यहाँ भन्न नसक्ने भएँ। त्यो चाहिँ 6 गतेपछि लगातार रूपमा हामी त्यसलाई समापन गरेर अनि दफावार छलफलमा जाने कुरा मैले यहाँ राखेँ। र आज हामीले चाहिँ यो कमसेकम 58वटा भन्दा नि बढी चाहिँ हामी कहाँ 54वटा चाहिँ उजुरी परेका छन्। अब पत्र पत्रिका न्युजमा अहिले चाहिँ उजुरीमाथि चाहिँ वास्तै गरेन समितिले भनेर धेरै कुरा आयो हुनाले अब मैले यो होइन, मैले अब पढ्नुभन्दा नि मैले के गरेँ भने हामीले उपसमिति बनाइसकेका छौँ, उजुरी छानबिन उपसमिति।
पढिदिनु भयो, कहाँ हुन्छ?
अब त्यो उजुरी छानबिन उपसमितिमा राखेर नत्र यो विस्तृत अब यहाँ साध्य पनि छैन, त्यस कारणले उपसमितिमा राखेर त्यसलाई चाहिँ हामीले लिएर आउँछौँ र उपसमितिको निर्णय बमोजिम अब यहाँ लिएर आएर हामी चाहिँ राख्दा सहिलो हुन्छ कि भन्ने चाहिँ मलाई त्यसको निचोड मात्रै सुनाउनु पाइयो। त्यसपछि त्यसरी जाने कुरा पनि यहाँ म राख्दै सम्पूर्ण मान्यज्यूहरूलाई अब अर्को बैठक भोलि 11 बजे 29 गते 11 बजे बस्ने गरी अनिवार्य उपस्थितिको लागि अनुरोधसहित आजको बैठक यहीँ स्थगित भएको घोषणा गर्छु। धन्यवाद।